यो कुनै घुमघाम वा रमाइलो गर्ने ठाउँ होइन, यो त लास जलाउने ठाउँ अर्थात् शमशान घाट हो। मधेस प्रदेशको राजधानी जनकपुर धामको वडा नम्बर 4 मा रहेको यो शमशान घाटलाई स्वर्गद्वारी भनेर पनि चिनिन्छ। 2 दशक अघि यो ठाउँमा फोहोरको डङ्गुर मात्रै थियो। साँझ भएपछि मान्छेहरू यो बाटो हिँड्नै डराउँथे, तर एकजना व्यक्तिको प्रयासले नै उक्त ठाउँ डरलाग्दो शमशान घाटबाट अहिले स्वर्गद्वारीमा परिणत भइसकेको छ। लास जलाउने ठाउँलाई त्यस्तो स्वरूप दिने व्यक्ति हुन् पवन सिंघानिया।
लास लिएर श्मशानमा आउँदाखेरि त्यो लासलाई राख्न पनि ठाउँ खोजेर पनि भेटिरहेको थिएन। दिशा काटेर त्यो लासलाई राख्नु पर्यो र जुन 3 घन्टा यहाँ बिताउनु पर्यो, एकजना पनि भित्र श्मशानमा खडा हुन पनि मानेनन्, सब बाहिर नाकमा गम्छा बाँधेर त्यो लासलाई दाह संस्कार गर्नु पर्यो। त्यो सब दृश्य हेरेर कि एक दिन त मर्नु सबलाई छ, यहीँ आउनुपर्छ, यो श्मशान घाटको अवस्था धेरै खराब छ, यो बनाउनु पर्छ। त्यही दिन मेरो मनमा विचार आयो र मैले सङ्कल्प गरेँ र यो काम सुरुवात गरेँ।
जनकपुरको पवित्र गंगासागर पोखरीको दक्षिण डिलमा अवस्थित छ स्वर्गद्वारी घाट। घाटबाट स्वर्गद्वारीमा परिणत भएपछि अहिले यो स्थानको मुहार नै फेरिएको छ। अहिले त स्वर्गद्वारी हेर्न र भूतनाथ मन्दिर दर्शन गर्न दैनिक सयौंको संख्यामा मानिस आउने गरेका छन्। झन्डै 1.5 बिघा क्षेत्रफलमा फैलिएको शमशानघाटभित्र बाबा भूतनाथको मन्दिर छ। विभिन्न प्रजातिका फुलले बगैँचाको शोभा बढाएको छ। स्वर्गद्वारीले जनकपुरको सबैभन्दा सफा र सुन्दर स्थानको परिचय पनि बनाइसकेको छ।
जनकपुर धामको वास्तवमा जुन स्वर्गद्वारी निर्माण भएको छ, जुन किसिमको अहिले स्वरूप छ वा भनौँ सौन्दर्यकरण गरेर बनाइएको छ, यसले के भएको छ भने अब मान्छेलाई म हेर्छु आफ्नो बर्थडेमा वा भनौँ उत्सवमा पनि, रमाइला प्रसङ्गमा पनि त्यहाँ गएर समय व्यतीत गर्ने, एकातिर अन्त्येष्टि भइरहेछ, अर्कोतिर बसेर कुराकानी गरिरहेको जुन दृश्यहरू छ। अब यो वास्तवमा जुन किसिमले स्वर्गद्वारीको विकास भएको छ, संरक्षण र सौन्दर्यकरण भएको छ उहाँको प्रयासमा, यो एउटा रमणीय स्थलको रूपमा, पर्यटकीय स्थलको रूपमा पनि विकास भएको छ।
यस क्षेत्रमा सीसीटीभी समेत जडान गरिएको छ। आधुनिक दाह संस्कार स्थानले शमशानघाट मात्रै नभएर पर्यटकीय गन्तव्यको रूपमा चिनारी बनाइसकेको छ। यो कार्य समाजद्वारा समाजका लागि गरिएको एउटा उदाहरणीय काम बनेको छ। स्वर्गद्वारीको भित्तामा विद्वान र चिन्तकका आध्यात्मिक शब्द पंक्ति कोरिएका छन्। यसले जीवन र दर्शनको अनुभूति गराउँछ। दाह संस्कारका लागि चाहिने दाउरा, गोबरका गुइठा र पञ्चतत्व समेत शमशान घाटमै उपलब्ध छ।
यो सनातन संस्कृतिमा सनातन धर्मको लागि, समग्र हिन्दू समुदायको लागि यो एउटा उदाहरण हो र यस्तो उदाहरण कि यो हरेक ठाउँमा एउटा जुन अन्तिम यात्रा हुन्छ त्यो यात्रालाई उहाँले यसरी सजाएर राख्नु भएको छ कि यहाँ जिउँदै आएर मान्छे आनन्दित हुनुहुन्छ। जुन यो शमशान भन्ने शब्दलाई एउटा डराउने अनुभूतिको रूपमा, डराउने खालको एउटा वातावरणको रूपमा हाम्रो सनातन संस्कृतिमा यो शमशानलाई लिने गरिएको थियो। उहाँको प्रयासले विश्वव्यापी रूपमा एउटा यो उदाहरण जनकपुरबाट उहाँले समग्र संसारलाई दिन खोज्नु भएको छ।
झन्डै 2 करोड रुपियाँ लागतमा स्वर्गद्वारीको पहिलो चरणको निर्माण सम्पन्न भएको थियो। अब बालबालिकाको शव दाह संस्कारका लागि दक्षिणपट्टि सुविधा सम्पन्न घाटको निर्माण सुरु गरिएको छ।
कुनै बेला श्मशानलाई, शमशान घाटलाई आज स्वर्गद्वारीको रूपमा परिणत गर्नुभएको छ। त्यति मात्र होइन, जुन शमशान घाटमा व्यक्ति आउन डराउँथे, जान डराउँथे, त्यो बाटो हिँड्न समेत डर लाग्दथ्यो, आज त्यो ठाउँमा एकातिर लास जलिरहेको हुन्छ त अर्कोतिर व्यक्तिहरू रमाइरहेका हुन्छन्, संवाद गरिरहेका हुन्छन् र एक आपसमा प्रेमालाप गरिरहेका हुन्छन्। एपी1 टेलिभिजनको लागि घनश्याम कुमार मिश्र, जनकपुर धाम, धनुषा।